यहाँहरू सम्पूर्णलाई फेरि पनि यस नयाँ भिडियोमा हार्दिक स्वागत गर्दछु। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिला हामीले अपलोड गरेको भिडियो तपाई कहाँ आइपुगोस्। आज म विशेष गरेर चट्याङको बारेमा बताउन गइराखेको छु। मानिसहरूलाई विभिन्न विपत्तिहरू आउँछ र विशेष गरेर प्राकृतिक विपत्ति मानिसको निम्ति धेरै जोखिमपूर्ण, खतरामूलक र नोक्सानीपूर्ण हुन्छ। आज म चट्याङको बारेमा विशेष गरेर नेपालमा चट्याङ कुन कुन ठाउँमा पर्छ, यसबाट हामी कसरी बच्न सकिन्छ, यसबारेमा हामी हेर्नेछौँ। विशेष गरेर वर्षायाममा चट्याङ कहिले र कुन ठाउँमा पर्छ टुङ्गो हुँदैन। त्यसले चट्याङबाट कसरी जोगिने भन्ने कुरामा खासै होसियारी अपनाएको पनि पाइँदैन। तर चट्याङले धेरै मानिसको मृत्यु गराउँछ, हानि नोक्सानी गराउँछ, जबकि चट्याङले वर्षेनी मान्छेको ज्यान लिने गरेको छ। गृह मन्त्रालयको तथ्याङ्कमा 2077 वैशाखदेखि 2079 जेठ 30 गतेसम्ममा चट्याङका कारण 515 घटना भएको अभिलेख छ। त्यसमा 152 जनाले त ज्यानै गुमाएका छन्। यस अवधिमा चट्याङबाट 892 घर परिवार प्रभावित भएका छन् भने 24वटा घर पूर्ण रूपले क्षति भएको छ। चट्याङले मानिस मात्र होइन, पशुलाई सम्म ज्यान लिएको छ। यसपालि चट्याङबाट 15वटा गोठमा क्षति पुगेको छ भने 1069 पशुहरू मारेको छ। गृह मन्त्रालयका अनुसार चट्याङबाट यस अवधिमा करिब 2,79,70,000 रुपैयाँ बराबरको क्षति भएको छ। चट्याङको समय कुन बेला हो, यो बारेमा हामी बुझ्नेछौँ। खास गरी वर्षायाममा चट्याङको जोखिम बढी हुन्छ। पानी झरी हुरी बतासको समयमा चट्याङ पर्छ। विज्ञहरूको अनुसार प्री मनसुनमा बढी चट्याङ पर्छ। चैत, वैशाख र जेठ महिनामा चट्याङको डर बढी हुने बताइन्छ। मध्य वर्षामा भने चट्याङको डर अलि कम हुन्छ। कसरी पर्छ चट्याङ? चट्याङ एक किसिमको विद्युतीय चार्ज हो। जब विपरीत दिशाबाट बहेको बादल आपसमा जुत्न पुग्छ तब विद्युतीय झट्का पैदा हुन्छ, त्यसबाट आगोको मुस्लो निस्किन्छ। चट्याङ परेको बखत बिजुली र ध्वनिको मिश्रित प्रतिक्रिया हो। चट्याङ पर्दा विद्युतीय चार्ज 40 देखि 60 हजार माइलसम्म फैलिएको हुन्छ। वायुमण्डलमा एक किसिमको बादल हुन्छ जसलाई मौसमी भाषामा कुम्लोनिम्बस भनिन्छ। कुम्लोनिम्बस बादलबाट उत्पन्न हुने विद्युतीय डिस्चार्ज नै चट्याङ हो, जसको असर बेला बखतमा धरतीसम्म आइपुग्छ। चट्याङ पर्छ। नेपालको पूर्वी र मध्य पहाडी भूभागमा बढी चट्याङ पर्छ। अहिलेसम्मको अध्ययनले चट्याङको प्रभाव चुरे क्षेत्रमा बढी भएको देखिन्छ। बङ्गालको खाडी नजिक रहेको नेपाली भूभाग बढी चट्याङ परेको देखिन्छ। चुरे क्षेत्रको पूर्वदेखि पश्चिमसम्म नै मानवीय क्षति पनि धेरै हुने गरेको छ। मकवानपुर जिल्लामा चट्याङको जोखिम उच्च देखिन्छ। यद्यपि बारम्बार चट्याङ पर्ने जिल्ला भने झापा र मोरङ हुन्। जोखिमबाट बच्ने उपाय के हो त? चट्याङ पर्नु भन्दा अगाडि कालो बादल मडारिने, हावाहुरी चल्ने, अघि पछिको मौसम भन्दा बेग्लै मौसम हुने गर्छ। यस्तो बेला सकेसम्म घरभित्र बस्नुपर्छ। खेतबारीमा काम गर्दै वा जङ्गलमा घाँस दाउरा गर्न जानु भएको छ भने रुखमुनि ओत लाग्नु हुँदैन। बिजुलीको पोल र टावरको मुनि पनि बस्नु हुँदैन, किनकि त्यसमा सजिलै चट्याङ पर्ने सम्भावना बढी हुन्छ। चट्याङमा हुने विद्युतीय ऊर्जा अग्लो ठाउँ तथा चिसोमा आकर्षित हुने भएकोले खुल्ला जमिनमा निहुरेर बस्नुपर्छ। विद्युतीय उपकरण जस्तै टेलिभिजन, तार भएको फोन लगायतको उपकरणलाई चलाउनु हुँदैन। विद्युतीय उपकरणको मेन स्विच बन्द गरिनुपर्छ। पानीबाट बच्नु एकदमै राम्रो हुन्छ। नुहाउने, पौडी खेल्ने गरिरहेको भए तुरुन्तै बाहिर आउनुपर्छ, किनकि पानीले विद्युतीय ऊर्जालाई आकर्षित गर्छ। घर निर्माण गर्ने बेलामा घरबाट छतमा लाफ्टिङ रड जडान गर्नुपर्छ। यसले चट्याङ रडमा परी बिस्तारै जमिनमा जान्छ। सहरमा भन्दा गाउँमा किन बढी चट्याङ पर्छ? सहरमा घरको माथि दूरसञ्चार टावर तथा चट्याङ प्रतिरोधी लाइटिङ रडको व्यवस्था गरिएको हुन्छ। त्यसमा चट्याङ रोक्ने अर्थिङ सिस्टम जडान गरिएको हुन्छ। चट्याङ अग्लो स्थानमा आकर्षित हुन्छ। सहरका घरमा तामाको तारको अर्थिङ सिस्टम जोडिएको हुन्छ। चट्याङ यसमा ठोकिन्छ, त्यसले आफ्नो ऊर्जा नष्ट गर्छ। तर गाउँघरमा यस्तो व्यवस्था हुँदैन, जसको कारण गाउँघरमा चट्याङ बढी पर्ने सम्भावना हुन्छ। हवस्, फेरि पनि नयाँ भिडियोमा म तपाईहरुसँग भेट गर्नेछु। धन्यवाद।